रवि लामिछानेको राजनीतिमाथि धावा बोल्ने पात्रहरू नै राजनीतिक संकटमा। भद्रगोल बन्दै तिनीहरूको राजनीतिक करियर। आगामी निर्वाचनमा तपाईको भोट कसलाई? दर्शकबिन, आए आप गए झटारो भने झैँ नेपाली राजनीतिको बिग्रदो समीकरण सन्तुलन गर्न उदाएका पात्र रवि लामिछाने आज राजनीतिको शेरका रूपमा हेरिएका छन्। उनलाई नियोजित ढङ्गले, त्यो पनि फिल्मी शैलीमा अपहरण गरी हिरासत बस्न बाध्य बनाइएको भन्ने आरोप पुराना दलहरूमाथि लागिरहेको बेला ती पात्रहरू भने अहिले पानीमाथिको ओभानो बनेका छन्। जेनजी विद्रोहपछि गठन भएको वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले आगामी फाल्गुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको तयारी अगाडि बढाएसँगै नयाँ पुराना दलहरू चुनावी तयारीको लागि कसिएका छन्। सबै दलहरूको आफ्नो आफ्नो तयारी फरक फरक रहेको छ। जेनजी आवाजहरूलाई मध्यनजर गर्दै वैकल्पिक उदाएका पात्रहरू एक भई चुनाव लड्ने र पुराना दलहरूसँग टक्कर खाने रणनीतिसहित खाका तयार गरिरहेका छन्। यसबीचमा कसै कसैको त एकता पनि भाडिएर एक्लै चुनावी रणमैदानमा पिल्लर बन्ने योजना बनिसकेको छ। भनौँ, रवि र कुलमानकै एकतामा दरार आइसक्यो। रविसँग जोडिएका मेयर बालेन भने रासोपाबाटै चुनाव लड्ने पक्का पक्की भइसकेको छ, त्यो पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग उनकै निर्वाचन क्षेत्रमा। बाघको ओडारमा गएर शिकार फिर्ता ल्याउन मुस्किल त होला नै, तर मेयर बालेनले भने यस्तो हिम्मत देखाएका छन्। बालेन सामाजिक सञ्जालकै भरमा हौसिएका छन् या रासोपासँग एकता गरेपछि बलियो शक्ति बनेका छन् वा जनताले साँच्चीकै नयाँ पुस्तालाई भनौँ बालेनलाई खोजिरहेका या चाहिरहेका छन्। जे होस्, मेयर बालेन आगामी निर्वाचनमा झापा 5बाट चुनाव लड्ने योजनासहित अगाडि बढिरहेका छन्। लोकतन्त्र स्थापना भएदेखि एमालेलाई पत्याइरहेका झापाका जनता यसपालि भने मत परिवर्तन गर्लान् या ओली नै त्यो क्षेत्रमा बालेनलाई घाम तपाउलान्, यो विषयमा निकै अन्यल भइरहेको छ। उता नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि अहिले पार्टीभित्र असन्तुष्टि चुलिएको छ। चुनावको मुखैमा पार्टीभित्रको गुटबन्दीले काङ्ग्रेसलाई निकै पछाडि धकेलेको छ। पार्टी महामन्त्री गगन थापा आफ्नो नेतृत्व कब्जा गर्नका लागि कार्यकर्ताहरूको बलियो आधार बनेका छन्। तर पार्टी सभापति शेरबहादुर देउवा भने यो विषयमा मौन देखिएका छन्। पार्टीको महाधिवेशन गर्न अनुमति दिए पनि उपस्थित भने भएका छैनन्। यसले काङ्ग्रेसलाई झन सङ्कटमा डुबाएको छ। कुरा गरौँ नेपाल कम्युनिस्टको। लोकतन्त्रका चतुर खेलाडी मानिने प्रचण्डको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि आगामी चुनावका लागि अन्यलमा नै देखिन्छ। लामो समयदेखि अलग्गिएका माधव नेपाल सहितका विभिन्न 8-9 भातृ सङ्गठनहरूसँग एकता गरी प्रचण्ड पनि घर न घाटका बनेका छन्। तर आगामी चुनावमा भने प्रचण्डले कस्तो नतिजा पाउलान्, यो विषयमा पनि चर्को आलोचना गरिएको छ। यसबाट के प्रष्ट हुन्छ भनेपछि रवि लामिछानेसँग राजनीतिक प्रहार गरेका नेताहरू चुनावको मुखैमा सङ्कटमा परेका छन्। जनताको मुखारबिन्दुबाट सुन्ने हो भने त पुराना दलहरूको राजनीतिक डमाडोल भइसक्यो। यो बीचमा पनि यी अनुहारहरू चुनावका लागि उभिएकै छन्। यो बीचमा जनताले आगामी निर्वाचनमा कसको पक्षमा देखिएलान् र कसप्रतिको विश्वास रहला भन्ने विषयमा सबै राजनीतिज्ञहरूको खुल्दुली रहेको छ।